नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ हामी तपाईलाई यो मेन्स र उमेन्स भन्ने ग्रामरहरू सिकाउन गइरहेको छौँ। यो इम्पोर्टेन्ट पनि छ है। यसलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले मेन र उमेन हेऱ्यौँ, अब मेन्स र उमेन्स हेरौँ है त। ओके, यो मेन्स र उमेन्स भन्ने ग्रामर चाहिँ एक्सन भर्बमा मात्रै लाग्छ, थोङ्सामा मात्रै लाग्छ। के अरे, यो चाहिँ थोङ्सामा मात्रै लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है त। मेन्स र उमेन्स भनेको दै, के अरे दै, यो चाहिँ दै भन्ने कुरा आउँछ। यहाँ चाहिँ समय एउटै हुन्छ हो, अनि एउटै व्यक्तिले दुईवटा काम गर्दा यसको प्रयोग गरिन्छ भन्ने छ। एउटा व्यक्तिले एकै समयमा दुईवटा काम गर्दा यसको प्रयोग गरिन्छ। कर्ता अन्य हुनु हुँदैन भनेको एउटै कर्ताले दुईटा काम गर्नु पर्यो, एउटै कर्ताले एउटै समयमा दुईटा काम गर्नु पर्यो है त। एउटै समयमा दुईटा काम गर्नु पर्यो। जस्तो अफिस जाँदै पढ्दै गर्नु पनि पाइन्छ हैन, चिया पिउँदै गफ गर्दै गर्नु पनि पाइन्छ। एउटै व्यक्तिले दुईटा काम गर्नु पर्यो है त। अब यो कसरी युज गर्ने फेरि हेरौँ है त। यो चाहिँ मेन्स र उमेन्स चाहिँ मेन चाहिँ यो केमा लाग्छ, एक्सन भर्बमा। जाडो हुँदै गर्मी हुँदै हैन, अनि चर्को हुँदै त गर्न मिल्दैन, त्यही भएर मेन्स र उमेन चाहिँ एक्सन भर्बमा मात्रै लाग्छ। मेन्स र उमेन्स एक्सन भर्बमा मात्रै लाग्छ। यसको अर्थ चाहिँ के हुन्छ, दै हुन्छ। यो चाहिँ भिईमा लाइन्छ, के अरे भिई र ल फाच्छिममा लाइन्छ, ल नहटाएर। यो चाहिँ के लाइन्छ, कन्सोनेन्ट इन्डिङमा लाइन्छ है त। तल यहाँ बुझिहाल्नुहुन्छ। एउटा व्यक्तिले एकै समयमा दुईवटा काम गर्दा यसको प्रयोग गरिन्छ। कर्ता अन्य हुनु हुँदैन भनेको एउटै कर्ता चाहियो है, अगाडि पछाडि छुवा भन्छ कर्तालाई, एउटै चाहियो है त। ओके, अब मेन्स चाहिँ कहाँ युज गर्छौँ भने फाच्छिम नहुँदा, फाच्छिम नहुँदा यदि छैन भने र ल फाच्छिममा चाहिँ के गर्छौँ, मेन्स युज गर्छौँ। अनि यदि फाच्छिम छ भने के युज गर्छौँ, फाच्छिम अथवा कन्सोनेन्ट इन्डिङमा के गर्छौँ, उमेन्स गर्छौँ। के अरे, उमेन्स गर्छौँ। ओके, अब हेरौँ। मासिदा भनेको पिउनु, मासिमेन्स भनेको पिउँदै। अहिले अलिकति तल सेन्टेन्सहरू पनि छ। मासिमेन्स भनेको पिउँदै, फोदा भनेको हेर्नु, फोमेन्स भनेको हेर्दै है, फोमेन्स भनेको हेर्दै, टिभी हेर्दै भात खान मिल्छ नि है। ओके, हादा भनेको गर्नु, हामेन्स भनेको गर्दै, फाल्दा भनेको बेच्नु, अनि फालमेन्स भनेको बेच्दै। के अरे, बेच्दै। फेउदा भनेको सिक्नु, फेउमेन्स भनेको सिक्दै। के अरे, सिक्दै भन्ने हुन्छ। ओके, अब अर्को हेरौँ। उमेन्स चाहिँ कहाँ लाउने भन्दा फुत्ता, थुत्ता भनेको सुन्नु, थुरुमेन्स भनेको सुन्दै, थुरुमेन्स भनेको सुन्दै, इक्ता भनेको पढ्नु, इल्गुमेन्स भनेको पढ्दै। के अरे, पढ्दै, पत्रिका पढ्दै चिया खान मिल्छ है। अनि मक्ता भनेको खानु, मक्ता भनेको खानु, मगुमेन्स भनेको खाँदै, मगुमेन्स भनेको खाँदै, भात खाँदै टिभी हेर्न मिल्छ। थाक्ता भनेको पुस्नु, थाकुमेन्स भनेको पुस्दै, थाकुमेन्स भनेको पुस्दै कुरा गर्न मिल्छ है त, टेबल पुस्दै कुरा गर्न मिल्छ। फेरि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नि, जस्तो मेन्स र उमेन्स भन्ने ग्रामर केमा लाग्छ, एक्सन भर्बमा लाग्छ। अनि यो भवेल इन्डिङमा लाग्ने भयो र ल फाच्छिममा ल नहटाएर मेन्स लगाइन्छ र उमेन्स चाहिँ अन्य सीमा लाग्छ। यसको अर्थ चाहिँ के हुन्छ, दै हुन्छ भन्ने बुझ्नुभयो भने पुगिहाल्छ है। हेर्नु फेरि, एउटा व्यक्तिले एकै समयमा दुईवटा काम गर्दा यसको प्रयोग गरिन्छ। कर्ता अन्य हुनुहुँदैन भनेको कर्ता चाहिँ अगाडि जो छ त्यही हुनु पर्यो। म भए म, राम भए राम, श्याम भए श्याम हुनु पर्यो। यदि फाच्छिम छैन र ल फाच्छिम छ भने हामी के गर्छौँ, मेन्स गर्छौँ। के अरे, मेन्स। अनि अन्य फाच्छिममा चाहिँ के गर्छौँ, उमेन्स गर्छौँ। के अरे, उमेन्स है त। ओके, यो मासिमेन्स पिउँदै, फोमेन्स हेर्दै, हामेन्स गर्दै, फालमेन्स बेच्दै, फेउमेन्स सिक्दै है। अनि थुरुमेन्स भनेको सुन्दै, इल्गुमेन्स पढ्दै हो, मगुमेन्स खाँदै, थाकुमेन्स भनेको पुस्दै। के अरे, पुस्दै। यसलाई सेन्टेन्स तल बनाएको छु, हेरौँ ल। हेरौँ। उरी भनेको हामी, अनि फाप्खनुल भनेको पपकर्नलाई, मगुमेन्स भनेको खाँदै, एङ्वारुल फोल्कायो भने फिल्म हेर्ने हो, हामी चाहिँ पपकर्न खाँदै फिल्म हेर्ने हो भनेर सोध्न मिल्छ। क्वेसन गर्न पाइयो है त। उरी भनेको हामी चाहिँ, हामीले अथवा अनि 팝콘을 भनेको मकै भनेको पपकर्न, 먹으면서 खाँदै, 영화를 볼까요 film हेर्ने हो भन्छ। अर्को 저는 भनेको म, 공부를 भनेको अध्ययन, 하면서 गर्दै, 라디오를 들어요 भनेको रेडियो सुन्छु, रेडियो सुन्छु। फेरि हेरौँ, 나는 भनेको म, 책을 किताब, 읽으면서 भनेको पढ्दै, म किताब पढ्दै, 음악을 भनेको सङ्गीत, 들어요 भनेको सुन्छु, म किताब पढ्दै सङ्गीत सुन्छु। 제가 मैले, 아침에 भनेको बिहान, 요리하면서 भनेको खाना बनाउँदै, 설거지를 했어요 भाँडा माझे है त। मैले बिहान चाहिँ के गरेँ? खाना बनाउँदै भाँडा माझे भनेर यसरी लगाउने। फेरि हेरौँ ल, 우리 भनेको हामी, 팝콘을 भनेको पपकर्न, 먹으면서 भनेको खाँदै, चाहिँ 먹으면서 भनेको खाँदै, 영화를 फिल्म, 볼까요 हेर्ने हो, पपकर्न खाँदै फिल्म हेर्न मिल्छ नि है, पाइन्छ। ओके, अर्को हेरौँ, 저는 भनेको म, 공부를 भनेको अध्ययन, 하면서 भनेको गर्दै, 라디오를 भनेको रेडियो, 들어요 भनेको सुन्छु। म अध्ययन गर्दै के गर्छु? रेडियो सुन्छु है त। फेरि अर्को हेरौँ, 나는 म चाहिँ, 책을 किताब, 읽으면서 भनेको पढ्दै, 읽으면서 भनेको पढ्दै, 음악을 भनेको सङ्गीत, 음악을 भनेको सङ्गीत, 들어요 भनेको सुन्छु, 들어요 भनेको सुन्छु। 제가 मैले, 아침에 भनेको बिहान, 요리하면서 भनेको 요리하면서 खाना बनाउँदै, 설거지를 했어요 भाँडा माझे। मैले खाना बनाउने साथीले भाँडा माझ्ने हुँदैन, मैले किताब पढ्ने साथीले गीत सुन्ने हुँदैन। कर्ता अगाडि म भए म, राम भए राम, श्याम भए श्याम चाहियो है त। जो छ अगाडि कर्ता यहाँ चाहियो, जो छ त्यही चाहियो है त। अब यसलाई चाहिँ 면서 으면서 भनेको दुई एक्सन भर्ब मात्रै लाग्छ, एउटै समयमा दुईवटा काम हुने गर्छ एउटै व्यक्तिले भन्ने कुरा सम्झिनु भयो भने यो ग्रामरबाट धेरै आउने पनि गर्छ। यति गर्नुभयो भने पुग्छ है त। ओके, आजलाई छुटौँ, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अब अर्को रेमेन र उरेमेन लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते, 감사합니다।